नमस्कार सबै मेरा साधकहरूमा, म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। तपाई सबैजना सन्चै हुनुहुन्छ। आज जस्तै मैले सधैँका दिनमा जस्तै आज पनि मैले तपाईहरुलाई योगा फर स्ट्रङ लेग अथवा आफ्टर 40, 40 वर्ष पछिको मानिसहरूलाई चाहिँ लेगलाई स्ट्रङ गराउनको लागि के कस्ता तरिकाहरू अपनाउन सकिन्छ भन्ने बारेमा चाहिँ यो भिडियो पूर्ण रूपमा केन्द्रित रहनेछ। त्यसकारण यो भिडियोलाई अन्तिम समय हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईँलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा पनि लिन सक्नुहुनेछ। अब मैले तपाईँलाई यसमा टपिक सुरु गर्छु स्पेसल्ली। अब धेरैको सोचाइ के हुन्छ भन्दा 40 वर्षपछि हाम्रो घुँडाहरू कमजोर हुन्छन्, खुट्टाहरू कमजोर हुन्छन्, हामीले केही गर्न सकिँदैन भनेर केही पनि अभ्यास नगर्ने, फिजिकल एक्टिभिटीहरू कम गर्ने भएको कारणले गर्दा पनि हामीलाई बढी खुट्टाहरूको बिमार हुने अथवा घुँडाहरूको दुख्ने हुन्छ। स्पेसली यो चाहिँ हामीलाई धेरैको लागि हड्डीको कारणले जस्तो लाग्छ। हड्डीले मात्रै होइन, हाम्रो के हुन्छ भन्दा हाम्रो शरीरमा चाहिँ मास फर्मेसन पनि कम हुन्छ, त्यसै बोन डेन्सिटी पनि कम हुँदै जान्छ उमेर अनुसार। र स्पेसल्ली फेरि यो क्वाड्रिसेप्स मसल हुन्छ, यो माथिको थाइमा भएको मसल, त्यो मसलको एक्सर्साइज कम भयो भने पनि र वेट बढी भयो भने पनि टोटली हाम्रो वेट चाहिँ यो घुँडामा, खुट्टामा, लेगमा पर्न सक्छ। त्यसले गर्दा चाहिँ हाम्रो खुट्टाहरू कमजोर हुने, दुख्ने, झमझमाउने, केही ढल्चुकी जस्तो हुने, उभिँदा पनि ढल्चु जस्तो फिलिङ्स हुने हुनसक्छ। त्यसको लागि चाहिँ हामीले एकदम राम्रो बिहेभियरहरू, गुड बिहेभियरहरू अपनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ गुड प्रोटिनलाई चाहिँ हामीले फोकस गर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँहरूले मुङको दाल खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि यो सिसम सिड्स अथवा तपाईँहरूले तिलको पनि ले मसाज पनि गर्न सक्नुहुन्छ घुँडाहरूमा सुत्ने बेलामा, जोइन्टहरूमा, किनभने साइनोभियल फ्लुइड्सहरू, ड्राइनेसहरू कम हुन्छ हाम्रो जोइन्टहरूमा। त्यसले गर्दा पनि हाम्रो लुब्रिकेन्टहरू कम भएको कारणले गर्दा पनि हाम्रो घुँडाहरू दुख्ने अथवा लेगहरूमा समस्या आउने हुन्छ। त्यसै गरेर फेरि तपाईँहरूले चाहिँ ममफुली पनि खान सक्नुहुनेछ। त्यस्तै गरेर फेरि तपाईँहरूले ओट्स खान सक्नुहुनेछ। मिलेट अथवा कोदो पनि एकदमै राम्रो हुन्छ हाई प्रोटिनको लागि। र चना खान सक्नुहुनेछ, चना पनि एकदमै राम्रो हुन्छ। त्यसै गरी हाई फुड न स्पेसल्ली भेजिटेबल मात्रै खाने भेजिटेरियनले चाहिँ स्पेसल्ली मा यो प्रोटिनमा चाहिँ गुड प्रोटिनमा चाहिँ फोकस गर्नुहोला। सबै मिनरल्सहरू मिलाएर पानीहरू पनि टाइममा खाने गर्नुहोला। सुताइलाई चाहिँ 8 घन्टा चाहिँ कम्प्लिट सुताइ गर्नुहोला। र त्यसपछि केही योगासनहरू पनि गर्न सक्नुहुनेछ। मैले तपाईँलाई केही योगासनहरू, थोरै योगासनहरू पनि यो के अरे भिडियोमा देखाउनेछु। तपाईँले उमेर भयो भनेर एक्टिभिटीलाई छोडिदिने हो भने झन् हामी बढी बुढेसकाल हुँदै जान्छौँ। एउटा चाहिँ पहिलोमा भनेको वृक्ष अथवा एक पादासन, सास फाल्दै जानुहोस्, यत्तिकै उभिनुहोस्, यस्तरी फोकस गर्नुहोस् है कुनै पनि पोइन्टमा। बिस्तारै अर्कोमा पनि गर्न सक्नुहुनेछ। एक पादासना हुन्छ, एक खुट्टे आसना हो यो। धेरै गरेर पनि हुँदैन, तर चाहिँ रेगुलरिटी गर्नुहोस्। त्यसै उत्कट आसना गर्नुहोस् दोस्रोमा। सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, 1 2 3 गरेर सासलाई रोकेर राख्नुहोस्। 1 2 3 4 5 6, इन्हेलिङ गर्दै 1 2 3 गरेर होल्ड गर्नुहोस्। 2 3 4 5 6, सास फाल्दै जानुहोस्। 1 2 3। अब यसपछि तपाईँहरूले बिस्तारै उभिएर पनि केही, अब जस्तै वालमा तपाईँलाई एकदमै घुँडाको दुखाइ छ भने यत्तिकैमा पनि यसरी वालमा पनि यत्तिकै पनि बस्न सक्नुहुन्छ। अलि सही छ भने अलि तल गएर पनि बस्न सक्नुहुनेछ। यो क्वाड्रिसेप्स मसललाई चाहिँ यसले स्ट्रेन्थिङ गराउँछ, यसलाई पनि ध्यान दिनुहोस्, अलि बेर चाहिँ ट्राई गर्नुहोस्। त्यसपछि फेरि तपाईँहरूले एउटा सोलियस पुसअप गर्न सक्नुहुन्छ यसरी 1। साना साना कुराहरू हुन् यिनीहरू। हिँड्न चाहिँ नछोड्नु होला, राम्ररी हिँड्न चाहिँ पैदल हिँड्न नछोड्नु होला। सिँढीहरू पनि चढिराख्ने, शरीरको वेट कम गर्ने, त्यसै गरेर फेरि क्वाड्रिसेप्स मसलको स्ट्रेन्थिङ बढाउने, त्यसपछि रेस्ट पनि राम्रोसँग रेस्ट गर्ने, सुताइलाई पनि ध्यान दिने, यो मोबाइलहरू बढी नचलाउने, यसरी गर्नुहोस् है। यो 1-2 घन्टा पनि गर्न सक्नुहुन्छ। अब त्यसपछि तपाईँहरूले बिस्तारै यो हिँड्दा चाहिँ अलि राम्ररी प्रपरली हिँड्ने होला। यस्तै जस्तै यसरी यो हिलबाट पनि हिँड्न सक्नुहुन्छ, बेला बेलामा दुबोमा हिँड्न सक्नुहुन्छ यसरी यसरी। फेरि अगाडिबाट सोलबाट पनि हिँड्न सक्नुहुन्छ यसरी, सोललाई मात्रै फोकस गरेर। त्यो साइडबाट पनि हिँड्न सक्नुहुन्छ यसरी। त्यसै गरी यसरी साइडबाट यसरी यसरी साइडबाट पनि हिँड्न सक्नुहुनेछ। हिँड्ने काम चाहिँ गर्नु होला, एकदमै राम्रो हुन्छ। हिँड्ने काम गर्नुहोस् यसरी बिस्तारै बिस्तारै। त्यसपछि अब मैले त पहिला बिस्तारै बसेर गर्नेमा अब तपाईँहरूले गुल्फ सञ्चालन आसना यो राम्रो हुन्छ मसललाई स्ट्रेन्थनिङ गर्नको लागि। 1 2 3 4 5 6 7 8। अब यसरी यो माथिको पनि यसरी यसरी पादा अगुष्टा नमन आसना भन्छ यसलाई। बिस्तारै फेरि यस्तो गर्नुहोस् है, एउटा खुट्टा यस्तो राखेर यसरी यसरी यस्तो यो गरेर टाइटली फोर्स गरेर यो लेगमा चाहिँ यसरी क्वाड्रिसेप्स मसललाई टाइट गरिदिनुहोस्। 1 2 3 4 5 6 गर्नुहोस्। बिस्तारै फेरि अर्कोमा पनि सेम 1 2 अलि बेरसम्म गर्नुहोस्। अब कन्सियस माइन्ड चाहिँ युज गरेर बिस्तारै। अब यसपछि तपाईँले ब्रिज पोज गर्न सक्नुहुन्छ। सास लिनुहोस् 1 2 3, सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3, सास फालिदिनुहोस् 1 2 3, सास लिनुहोस् 1 2 3। अब यसमा तपाईँहरूले ब्रिज पोज गरिदिनुहोस्। त्यसो गरेर यसरी बिस्तारै यसरी एटलिस्ट चाहिँ 10 मिनट चाहिँ शवासनमा रिल्याक्सेसन धेरै राम्रो हुन्छ यो उमेरमा। अब सकभर चाहिँ तपाईँहरूले आफ्नो जवानीलाई कायम राख्न चाहनुहुन्छ भने सुताइलाई राम्रो हेर्नुहोस् र अब केही गर्दा खाँदा क्यादा बसेर खाने गर्नुहोस्। कुर्सीमा बसेर माथि बसेर नखानुहोस्। कुर्सीमा बस्नुभन्दा भुइँमा बस्ने भने यिनी काफ मसलहरू, यिनी एङ्कल मसलहरू, यिनीहरू हिपहरू, यिनीहरू सबैको एक्सर्साइज राम्रोसँग हुन्छ, मसलहरू युज हुन्छ। त्यही गर्दा चाहिँ हाम्रो खुट्टाको चाहिँ क्षमता बढाउनको लागि पनि यसले एकदमै राम्रो रोल खेल्नेछ। त्यसै गरेर तपाईँले कुनै रेसिपी बनाएर खाना राम्रो बनाएर, जस्तै तर मुङको दाल ल्याउनुहोस्, त्यसपछि त्यसमा चाहिँ गाजर राख्नुहोस्, केही चाहिँ के अरे यो मरिच राख्नुहोस्, त्यसैमा चाहिँ थोरै धनियाँहरू राख्नुहोस्, पुदिनाहरू राख्नुहोस्। त्यसो त्यसलाई चाहिँ पकाएर पनि मजाले मिठो गराएर चाहिँ त्यसलाई प्रोटिन बढाउनको लागि पनि खान सक्नुहुनेछ। यो मेरो एउटा हेल्थलाई इम्प्रुभमेन्ट गर्ने, हामी नेपालीहरू सुखी हुने, हेल्दी हुने अभियान, महाअभियानमा जोडिनु हुने सम्पूर्ण सम्पूर्ण मेरा साधकहरूमा हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day, bye bye.